देउवाले राजीनामा दिएका छन्। नयाँ सरकार गठन प्रक्रिया सुरु भइसकेपछि देउवाले देशवासीलाई सम्बोधन गर्दै राजीनामा दिने घोषणा गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठनका लागि वाम गठबन्धनले दावी पेश गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारबाट गरिएको सम्बोधनका क्रममा उनले तीनै चरणको निर्वाचन सम्पन्न गरेको र संविधान कार्यान्वयन गरेकोलाई आफ्नो कार्यकालको सबैभन्दा ठूलो सफलताको रूपमा व्याख्या गरे। सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा रहिरहने उनले बताए। सम्बोधन लगत्तै राजीनामा पत्र बुझाउन देउवाले राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन्। कंग्रेस सभापति देउवा गत जेठ 24 गते मुलुकको 40औं प्रधानमन्त्री बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 73 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी छिन्। निर्वाचन आयोगले बुधबार साँझ राष्ट्रपति समक्ष निर्वाचनको परिणाम बुझाएपछि आज एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको साथ राष्ट्रपति कार्यालय पुगेका ओलीले भावी प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीका अनुसार नवनियुक्त प्रधानमन्त्री ओलीको शपथ ग्रहण बिहिबार दिउँसो 4 बजे हुने भएको छ। उनले 41औं प्रधानमन्त्रीको रूपमा शपथ लिनेछन्। यसैगरी उनले 38औं प्रधानमन्त्रीको रूपमा 9 महिना काम गरेका थिए। सरकारले चिकित्सा शिक्षा आयोगमा सदस्यहरू नियुक्त गरेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले आयोगका सदस्यहरूमा 8 जनालाई नियुक्त गरेको छ। नियुक्ति हुने सदस्यहरूमा त्रिवी चिकित्सा शिक्षा अध्ययन संस्थानका डिन डाक्टर जगदीश अग्रवाल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकी डिन प्राविधिक डाक्टर सिर्जना श्रेष्ठ, नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ, नेपाल नर्सिङ संघकी अध्यक्ष nurse Tara Pokharel, Association of Health Professionist of नेपालका अध्यक्ष डाक्टर शेखर बाबु रिजाल रहेका छन्। त्यसैगरी काठमाडौँ विशेष अदालतका पूर्व अध्यक्ष तथा चिकित्सा शिक्षा जाँचबुझ आयोगका संयोजक गौरीबहादुर कार्कीलाई समेत सदस्यमा नियुक्त गरिएको छ। त्यसैगरी नियुक्ति हुने अर्का सदस्यमा स्वास्थ्य मन्त्रालयका पूर्व सचिव विजया केसी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। डाक्टर गोविन्द केसीको माथिमा कार्यबलको सुझाव अनुसार नै सरकारले चिकित्सा शिक्षा अध्यादेश जारी गरेको थियो। संयुक्त राज्य अमेरिकाको फ्लोरिडा स्थित एक विद्यालयमा 19 वर्षीय युवाले अन्धाधुन्द गोली चलाउँदा 17 जनाको मृत्यु भएको छ। अमेरिकी टेलिभिजन सीएनएनले दिएको खबर अनुसार उक्त विद्यालयका पूर्व विद्यार्थी समेत रहेका 19 वर्षीय निकोलस क्रुज नामका युवाले विद्यालयमा प्रवेश गरी गोली चलाएका हुन्। ती युवालाई गिरफ्तार गरेको सुरक्षा निकायले जनाएको छ। फ्लोरिडाको पार्कल्यान्डमा रहेको मर्जोरी स्टोनमन डबल सी नामको उच्च माध्यमिक विद्यालयमा गोली चलाएको हो। खबर अनुसार आक्रमणकारी छात्रले विद्यालयमा रहेको आपतकालीन अवस्थामा बजाउने घन्टी बजाएका थिए। विद्यार्थीहरू भागाभाग गर्न थालेपछि भिडमाथि अन्धाधुन्द गोली चलाएका थिए। स्थानीय अनुसार बुधबार दिउँसो 3:30 बजेतिर घटना घटेको हो। सुरक्षा बलले दिएको जानकारी अनुसार मृतक 12 जनाको शव भवनभित्र, 2 जनाको विद्यालय परिसरमा र 2 जना सडकमा फेला परेका थिए। एकजनाको अस्पताल पुगेपछि मृत्यु भएको जनाएको छ। आक्रमणकारीलाई हिरासतमा राखी आक्रमणको कारणबारे अनुसन्धान भइरहेको सुरक्षा निकायलाई उद्धृत गर्दै सीएनएनले खबर दिएको छ। दक्षिण अफ्रिकाका राष्ट्रपति जेकोब जुमाले राजीनामा दिएका छन्। बुधबार साँझ उनी निकै थकित देखिएका थिए। पद छोड्न लागेको घोषणा गर्दा क्यामेरा सामु उनी थकित देखिएका हुन्। गल्ती गरेको स्वीकार गर्दै उनले आफू र अरू कोही पनि पूर्ण नभएको बताए। आफ्नो भाषणको क्रममा उनले धेरै कुरा अस्वीकार पनि गरेका छन्। महाअभियोग र अविश्वासको प्रस्ताव ल्याउने धम्कीबाट आफूलाई डर नलागेको उनले उल्लेख गरे। सत्तारूढ एएनसीको निर्णय अनुसार आफू असहमत भए पनि तत्काल लागू हुने गरी राजीनामा दिएको उनले घोषणा गरे। सत्ता हस्तान्तरणका लागि आफ्नो दलसँग 3 महिनाको समय मागेको र आफूले गरेको गल्तीबारे जान्न मात्र चाहेको उनले बताए। यसैले जुमा युगको अन्त्य भएको छ। यसैबीच सत्तारूढ एएनसी पार्टीले राजीनामा दिन अथवा सदन महाअभियोग सामना गर्नका लागि तयार रहन जुमालाई चेतावनी दिएका थिए। उपराष्ट्रपति एवं पार्टी सभापति सिरियल रामाफोसालाई मार्ग प्रशस्त गर्न 75 वर्षीय जुमामाथि दबाव बढ्दो थियो। भ्रष्टाचार लगायत धेरै आरोप झेलिरहेका जुमा सन् 2009 देखि सत्तामा थिए। क्यानाडामाथि एक विकेटको सनसनीपूर्ण जित निकाल्दै नेपालले विश्वकप छनौटमा स्थान पक्का गरेको छ। नेपालको जितमा करण केसी नायक बने। 195 रनको लक्ष्य बचाएको नेपालले 144 रन जोड्दा 9 विकेट गुमाइसकेको थियो। तर करणले सन्दीप लामिछानेसँग लोभ लाग्दो आक्रामक पारी खेल्दै नेपाललाई जित दिलाए। अन्तिम ओभरमा नेपाललाई 6 बलमा 8 रन चाहिएको थियो र क्रिजमा करण थिए। लगातार 4 बल उनले रन जोड्न सकेनन्, तर पाँचौं बल छक्का हान्दै जितको आशा जगाए। अर्को बल वाइड भएसँगै नेपालको खातामा 1 रन थपियो। दुवै टिमको स्कोर ड्र भयो। अब अन्तिम बलमा मात्र 1 रन चाहियो, जुन करणले सहजै पुरा गरेर नेपाललाई डिभिजन 2 को फाइनलसँगै विश्वकप छनौटमा पुर्याए।
साडियो मानेको ह्याट्रिकसँग लिभरपुलले च्याम्पियन्स लिग प्री क्वार्टर फाइनलको पहिलो लेगमा एफसी पोर्टोमाथि सहज जित हात पारेको छ। बुधबार राति भएको खेलमा लिभरपुलले पोर्टोलाई 5-2 को गोल अन्तरले हराए। पोर्टोको घरेलु मैदानमा भएको खेलमा लिभरपुलले 25औं मिनटमा मानेको गोलबाट अग्रता लिएका थिए। 4 मिनटपछि नै मोहम्मद सलमानले गोल गरे। 3 गोल भने दोस्रो हाफमा भयो। एकपक्षीय खेलमा 53 मिनटमा मानेले गोल गरे भने 69 मिनटमा फर्मिनोले गोल गरे। निर्धारित समयको खेल सकिन 5 मिनट बाँकी छँदा मानेले ह्याट्रिक पूरा गरे।